अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।
बिजनेस टेलिभिजन र अर्थसरोकार.com मार्फत हामीलाई हेरिरहनुभएका दर्शक र देशका विभिन्न रेडियो स्टेसनहरू मार्फत हामीलाई सुनिरहनुभएका आदरणीय श्रोता, कार्यक्रम मार्केट टकको यो नयाँ श्रृङ्खलामा तपाईँलाई स्वागत छ। म सुरज प्याकुरेल। तपाईँ दर्शकहरूले लामो समयदेखि भन्दै आउनुभएको थियो कि सेयर बजारका बादशाहका रूपमा चिनिनुभएका निर्मल प्रधान र पछिल्लो समय नेपाली सेयर बजारमा निकै आक्रामक ढङ्गले प्रस्तुत भएर धेरैजनाको मन जित्न सफल हुनुभएका काकालाई सँगै राखेर एउटा बहस चलाउनु पर्यो भनेर तपाईँले धेरै लामो समयदेखि भनिरहनु भएको थियो र हामीले प्रयास पनि गरेका थियौँ र अन्ततः हामी यो प्रयासमा सफल भएका छौँ। र आजको अङ्कमा विशेष गरी हामी पछिल्लो बुल बजार र यो बुल बजारमा तपाईँ हामी लगानीकर्ताले सिक्नुपर्ने पाठ, कहाँ कहाँ बस्ने लगायतका विविध विषयमा आजको अङ्कमा हामी निर्मल प्रधान र काकाका अनुभव सहितको बहस सञ्चालन गर्दैछौँ। आउनुहोस्, आजको कार्यक्रममा दुवैजनालाई स्वागत गरौँ। काकालाई, निर्मल सरलाई स्वागत छ।
नमस्कार
धन्यवाद।
म निर्मल सरबाट प्रश्न आरम्भ गरेँ। यो अहिले बजार चाहिँ बुलिस ट्रेन्डमा छ होइन, कतिपय लगानीकर्ताहरू यही बुलिस बजारमा सेयर बजारमा प्रवेश गरेका छन्। तपाईँ त धेरै अगाडिको बुल पनि देख्नुभयो, धेरै अगाडिको बेरिस ट्रेन्ड पनि देख्नुभयो होइन। यो अहिलेको बुल बजारलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले पहिला पनि यो तपाईँकै माध्यमबाट कि यो अब यो बेरिस ट्रेन्ड सकिन लाग्यो, अब बुल स्टार्ट हुन्छ र बुल स्टार्ट भइसकेपछि अब लगानी गर्ने बेला हो र मैले त्यो बेलामा अहिले घर बेचेर लगानी गर्ने बेला हो भनेर भनेको थिएँ। कतिपय साथीहरूले घर त बेच्नु भएन होला, तर मेरो त्यो भन्नुको सन्दर्भ चाहिँ अहिले तपाईँसँग भएको जति पनि सम्पत्तिहरू छ त्यो धितोमा राखेर होस् या नराखेर होस्, अहिले सेयरमा लगानी गर्दाखेरि तपाईँको लगानी डबल ट्रेबल चौबर हुन्छ भनेर मैले भनेको थिएँ। साथसाथै ती कुराहरू अहिलेको बजारले त्यसलाई प्रुफ गर्यो भनौँ न। तर एउटा विडम्बनाको कुरा के छ भने बजारमा अब जसरी बुलिस ट्रेन्ड चल्यो र जुन सेक्टरमा या जुन सेक्टरले लगानीकर्ताहरूलाई संरक्षण गर्ने सेक्टर भन्छौँ नि हामीहरू, त्यो सेक्टरमा भन्दा त्योभन्दा बाह्य सेक्टरमा भन्नाले ब्याङ्किङ सेक्टरभन्दा अरू सेक्टरमा लगानीकर्ताहरूको धेरै चाहना बढेको र रिस्क लिने प्रवृत्ति बढेको कारणले गर्दाखेरि त्यो क्षेत्रमा अहिले जुन इन्डेक्सले त्यो क्षेत्रलाई ओगटेको छ त्यो स्थितिलाई मध्यनजर गर्दा बजार अलिकति लगानीकर्ताहरूको यो परिधिभन्दा बाहिर गएको हो कि भन्ने अनुभूति हामी पुराना लगानीकर्तालाई त्यो अनुभूति भएको छ। त्यसले गर्दाखेरि सेयर बजार बुलिस ट्रेन्डमा बुलिस हुन्छ, त्यो स्वाभाविकै हो। तर अहिलेको बुलिस ट्रेन्डमा जसरी पहिला पहिला पनि काकाले सम्बोधन गर्नुभएको थियो कि हाइड्रोका सेक्टरहरू या अरू नन लाइफका सेक्टरहरू या लाइफ इन्सुरेन्सका सेक्टरहरू या माइक्रो फाइनेन्सका सेक्टरहरू अथवा अदर्सका सेक्टरहरूमा अहिले लगानी गर्दाखेरि लगानीकोले दिने प्रतिफल छ त्यो त्यति जस्टिफिकेसन छैन भनेर बोल्दा बोल्दै पनि सूचित गर्दा गर्दै पनि लगानीकर्ताहरू धेरै नै छिटो कमाउँ भन्ने दृष्टिकोणले जुन अगाडि बढेको छ त्यो चाहिँ अलिकति डेन्जर अवस्थामा चाहिँ मैले अनुभव गरेको छु। किनकि हामीले लगानी गर्दाखेरि विगतका बुलमा जम्मा हाइड्रो सेक्टरमा तिनवटा मात्रै स्क्रिप्ट थियो। एउटा नेसनल हाइड्रो थियो, एउटा बुटोल पावर थियो, एउटा चिलिम हाइड्रो थियो। नेसनल हाइड्रोको जम्मा 70 करोड रुपियाँ चुक्ता पुँजी थियो। त्यो एजिएममा म आफै उपस्थिति भएर अब यो 70 करोडको चुक्ता पुँजीलाई 140 करोड बनाऊँ, 1:1 राइट सेयर गराउँ। अनि त्यसपछि संस्थापन समूहले त्यो बेलामा कन्सल्टेन्ट ब्याङ्क, नबिल ब्याङ्क र अरू ब्याङ्कसँग 70 करोड रुपियाँ ऋण तिर्न बाँकी थियो। यो 70 करोडले 70 करोड ऋण तिर्दिने र वर्षै पछि 10-15% डिभिडेन्ड नेसनल हाइड्रोले दिन सक्ने अवस्था रहन्छ भनेर मैले प्रस्ताव गरेपछि त्यो एजिएमबाट पास भयो। अनि हप्रोको चाहिँ घोषणा पनि भयो। त्यो घोषणा छँदाखेरि नेसनल हाइड्रोको 600 रुपियाँसम्म पुग्यो। 600 रुपियाँ पुग्दाखेरि सबैले यो 1000 रुपियाँ पुग्छ, हकप्रद दिएपछि 1000 रुपियाँ पुग्छ भनेपछि त्यो मानसिकतामा सबैले नेसनल हाइड्रोमा लगानी गरे। तर विडम्बना जब मार्केट फल डाउन भयो, त्यो 600 रुपियाँ पुग्दाखेरि मसँग नेसनल हाइड्रोको 6 लाख किता सेयर सर्टिफिकेटै मेरो ड्रयरमा थियो। त्यो बेलामा मैले 600 रुपियाँमा बेचेको भए सायद 36 करोड रुपियाँ मैले नेसनल हाइड्रोको सेयरबाट मात्रै मैले आर्जन गर्थेँ। तर मलाई के लोभ लाग्यो कि अब राइट सेयर दिन्छ, त्यसपछि राइट सेयर म भर्छु भनेपछि राइट सेयर दिने बेलासम्ममा नेसनल हाइड्रोको सेयरको भाउ 400मा झऱ्यो। 400मा झरेपछि मसँग 6 लाख किता सेयर, 6 लाख किता मैले त्यो राख्नु पायो। अनि त्यो बेलामा तपाईँलाई थाहा छ ड्रिम क्यापिटलको राकेश औडिकिया भन्नेसँग पनि 4 लाख किता सेयर थियो। अनि उसले म 4 लाख किता सेयर चाहिँ भर्दैन निर्मलजी, मेरो सेयर पनि तपाईँले राइट एनाउन्स गर्नुहोस् भनेर मेरो 6 लाख किता र राकेश अडियाको 4 लाख किता राइट एनाउन्स गरेर मैले 10 करोडको 10 लाख किता सेयर नेसनल हाइड्रोको भरेँ। त्यसपछि मसँग 16 लाख किता नेसनल हाइड्रोको सेयर मसँग भयो। त्यसपछि 400को सेयरलाई 100 गर्दा 500, 500बाट 50% गर्दाखेरि 250 मार्केट प्राइस हुनुपर्नेमा 36 रुपियाँसम्म नेसनल हाइड्रोको सेयर बेच्नुपर्ने अवस्था मैले अनुभव गरेँ।
तर अहिलेका लगानीकर्ताले चाहिँ त्यो 636 रुपियाँमा आउँछ भन्दा त मोरीकाटे पत्याउँदैनन्।
होइन, अब त्यो त अब बुलिस ट्रेनमा कस्तो हुन्छ भने नि मैले पनि अनुभव गरेको। मलाई पनि तपाईँहरू त्यो बेलामा यो निर्मल प्रधान भनेको सेयर बजारको लगानीकर्ताको हैसियतले ऊ चाहिँ ब्रिलियन्ट सेयर लगानीकर्ता हो। निर्मल प्रधानले बोलेको भाउमा बजार पुग्छ भनेर सबैले आकलन गर्थ्यो, मैले पनि 1000 पुग्छ भनेर आकलनै गरे हो। तर बेरिस हुँदाखेरि यसरी मार खाइन्छ भन्ने अनुभव त मलाई थिएन। पहिलोपटक मैले त्यो अनुभव गरेँ। जब त्यो बेलामा त तिनवटा मात्रै स्क्रिप्ट थियो, अहिले त हाइड्रोमा 50औँ स्क्रिप्ट छ। त्यसकारण म पनि अहिले पनि लगानीकर्तालाई के भन्छु भने त्यो मेरो ज्वलन्त उदाहरण हो। मैले 6 छका 36 करोड अनि 10 करोड 46 करोड, 46 करोडको मेरो 16 लाख कित्ता, 16 लाख कित्ताको 36 रुपियाँको भाउले 40 16 5 करोड रुपियाँ, 46 करोडको सम्पत्ति मैले 5 करोडमा झर्दाखेरि मलाई 41 करोड त नेसनल हाइड्रोमा मात्रै लस भयो। तर त्यो 16 लाख कित्ता सेयर गत सालमा 110को भाउमा 90 र 110को भाउमा मैले 16 लाख कित्ता सबै फालेँ। आज यस्तो स्थिति आउँछ, लगानीकर्ताहरूले यो नेसनल हाइड्रोप्रति या हाइड्रो सेक्टरमा यसरी छलाङ लाउँछ भनेर जुन मैले सोचेको भए त त्यो अहिले मैले पालेको भए पनि मलाई त्यो नेसनल हाइड्रोले मात्रै अरबौँ रुपियाँ आउँथ्यो होला। तर मलाई त्यसमा किनभने मेरो कन्सेप्ट अथवा मैले लगानी गर्ने तौर तरिका अथवा डिभिडेन्ड अथवा बोनस सेयर दिने जुन एउटा आधारमा हामी लगानी गर्छौँ, एउटा के भन्छ सेफेस्ट लगानी भनौँ न, त्यो लगानी गर्ने दृष्टिकोणले मैले कमसेकम त्यो भाउमा बेचेर आज नेसनल हाइड्रोको 500 रुपियाँ पुगे पनि मलाई चाहिँ त्यो दुःख छैन। तर लगानीकर्तालाई म के भन्छु भने यो मैले आफैले अनुभव गरेर तिनवटा स्क्रिप्ट छँदाखेरि लगानी गरेको सेयरमा त्यो बेलामा बुटोल पावर कम्पनी 2200सम्म पुगेको थियो। आज बुटोल पावर कम्पनी 400-500 रुपियाँमा पनि त्यति त्यसले प्रतिफल दिने अवस्था देखिँदैन। चिलिमे हाइड्रो 3000 पुगेको थियो, तर अहिले 600-700मा चिलिमे हाइड्रो पनि चलिराखेको छ। भने म लगानीकर्तालाई के भन्न चाहन्छु भने यस्तो बुलिस ट्रेनमा अब एउटा भन्ने कहानी छ नि हजुर, यो साउन कि कुन महिनामा आँखा फुटेको गोरुले सधैँ कि भदौ कि सधैँ हरियो देख्छ भन्छ नि।
भदौमा।
अहिले बुलिस ट्रेन भावनाले लगानीकर्ताले सबै हरियै हरियो देखाएको छ। तर यो स्थितिमा है म एउटा पुरानो लगानीकर्ताको नाता र मैले धेरै बुलिस ट्रेन भोगेको नाताले र लगानीकर्ताको नाताले सबभन्दा बढ्ता कमाएको व्यक्ति म र सबभन्दा बढ्ता गुमाएको व्यक्ति म, मेरो अनुभवको कुरा गरेको मैले। त्यसकारण यो क्षेत्रमा अहिले पनि तपाईँहरू सम्हाल्ने बेला चाहिँ छ है, आफू सम्हालिने बेला छ। जो मान्छे सम्हालिँदैन यत्रो भेलमा 95% मान्छे चाहिँ त्यो भेलले बगाएरै नै लान्छ, बगाएरै नै लान्छ। यस्तो भेलमा, यो बुलिस ट्रेनको भेलमा त्यसरी ज्यानै होमेर, आफ्नो श्री सम्पत्ति होमेर लगानी गर्नु चाहिँ डेन्जरस अवस्था छ।
जस्तो म काकातिर आएँ, काकाले अहिले निर्मल सरले जस्तो आफ्नो दृष्टान्त सुनाउनु भयो कि म चाहिँ 600 रुपियाँको हाइड्रो चाहिँ यसरी म सिद्धिएँ भनेर, तपाईँले पनि पटक पटक अझ तपाईँलाई त हाइड्रोको बारेमा हाइड्रो विरोधीसम्म भन्छन् बजारमा होइन, तपाईँले यति धेरै सुसूचित गराउँदाखेरि पनि हाइड्रो बढिरहेको कुरालाई चाहिँ लगानीकर्ताले निर्मल सरले भने जस्तो चिज नदेखेर चाहिँ उडाइरहेका छन् भने यसलाई कसरी लिने?
यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामी पहिला अलिकति कुरा जोडौँ। निर्मल सरले बजार वृद्धिको कुरामा भन्नुभएको छ कि बजार 1100बाट बढ्न सुरु भएपछि बजार हामीले अघिल्ला बुलहरूमा पनि देखेका छौँ, सबै सेक्टरहरू एकैचोटि समान अनुपातमा वृद्धि हुँदैनन्, त्यो हामीलाई पनि थाहा छ। अब लगानीकर्ताहरूले कुनै क्षेत्रको प्रतिफल धेरै देखेर, कुनै क्षेत्रमा चाहिँ सम्भावना धेरै देखेर चाहिँ एकपटकमा एउटा समूहको एउटा उपसमूहमा लगानीकर्ताको आकर्षण बढ्छ, बिस्तारै त्यो समूह बढ्दै जान्छ। त्यो समूह बढ्दै गएपछि त्यो समूहबाट लगानीकर्ताले नाफा बुक गरेर फेरि के बढेको छैन अर्को समूहमा सम्भावना भएको समूहमा लगानीकर्ता स्थानान्तरण भएर फेरि अर्को समूह बढ्न सुरु हुन्छ। 1100बाट मार्केट बढ्न थालेपछि 1100, 1300, 1500, 1800, 1881 कटेको दिन हामीले त धेरै साथीहरूले के काटेर मनोरञ्जन गर्नुभयो, हामीले खुसियाली मनायौँ। तपाईँको त्यो त एउटा अल टाइम हाईको दिन थियो, हामी धेरै खुसी थियौँ। त्यसपछि बजार 2000 पुग्यो, 2200 पुग्यो, 2500सम्म बजार पुग्यो। बजार 2500सम्म पुग्दाखेरि बजारमा कस्तो एउटा इतिहास दोहोऱ्याए जस्तै बजार के हुन्थ्यो भने एउटा समूहको सेयर सर्टेन एक महिना अथवा सर्टेन पिरियडसम्म, सर्टेन अङ्कसम्म एउटा समूह बढिदिन्थ्यो। त्यसपछि लगानीकर्ताहरूले त्यसमा नाफा देख्थे, नाफा बुक गर्थे र फेरि अर्को सेक्टरतिर जान्थे। एवं रीतले तपाईँको सबैभन्दा सुरुमा इन्सुरेन्स बढे जस्तो भयो, त्यसपछि हाइड्रो पावर बढ्यो, हाइड्रो पावर पछाडि त्यसपछि म्यानुफ्याक्चरिङ कम्पनीहरू बढ्न थाले, म्यानुफ्याक्चरिङ कम्पनीहरू पछि फाइनेन्स कम्पनी पनि बढे, विकास ब्याङ्कहरू बढे, ब्याङ्कहरू पनि बढे, लाइफ इन्सुरेन्स पनि बढे, नन लाइफ इन्सुरेन्स पनि बढे। एवं रीतले लगभग तपाईँको आजको लगभग 5 महिना हुनुपर्छ चैतसम्म चाहिँ बजार समानुपातिक रूपले पालो पालो गरी सबै क्षेत्रबाट बजार बढ्दै आएको थियो। बजार मतलब सुरक्षित बजार थियो, सबै सेक्टर सबै समूहहरू बढिरहेका थिए। तर बजार जब 2500-2600को बिन्दु पार गर्यो, 2500-2600को बिन्दु पार गरेपछि बजार त्यसपछि कृत्रिम रूपले बजार बढ्न थाल्यो। भनाइको मतलब 2500-2600 नाघिसकेपछि विशेष गरेर निर्मल सरले भने जस्तै बजारमा राम्रो नाफा कमाइरहेका, प्रति सेयर आम्दानीहरू धेरै भएका, त्यसपछि प्रतिफल दिन सक्ने कम्पनीहरूमा पटक्कै पनि लगानीकर्ताहरूको प्रवेश नहुने र जुन क्षेत्रमा असाध्यै जोखिम छ, जुन क्षेत्रमा नाफा असाध्यै कम छ, जुन क्षेत्रको व्यापार बढ्ने सम्भावना पनि छैन, त्यस्ता कम्पनीहरूमा चाहिँ मात्रै लगानीकर्ताको ध्यान आकृष्ट भइरहेको छ। तर कसरी आकृष्ट भयो त भन्दाखेरि आफसे आफ लगानीकर्ता ती क्षेत्रमा गएका होइनन्। बजारमा ठुलो पैसा लिएर बसेको एउटा समूहले बजार बढेको नभइकन बजार कर्नरिङ गरेर बजार बढाइरहेको छ। भनाइको मतलब सबैभन्दा कमजोर कम्पनी, सबैभन्दा कमजोर समूह, अब उदाहरणकै रूपमा लिनुपर्दा निर्मल सरले भने जस्तै अहिले हाइड्रो पावरलाई लिन सकिन्छ। हाइड्रो पावरको ग्रोथको सम्भावना जिरो। कसैले मलाई आएर मसँग यहाँ टक गरोस् कि हाइड्रो पावर नबनाउन्जेल चाहिँ ग्रोथको सम्भावना छ। जब उसले बिजुली नै बालेको हुँदैन, जब निर्माणको चरणमा छ, तब त उसले कति बाल्ला के गर्ला भनेर एउटा अनुमान मात्रै लगाउने, उसको आउटपुट आएको हुँदैन। तर बिजुली बालेर रन गर्न थालेर एक वर्षको समयावधि कटायो भने त्यो हाइड्रो पावरले के गर्न सक्छ त्यहीँ देखिसक्छ। त्यसपछि त्यो हाइड्रो पावरको पानी पनि थपिएर आउँदैन, बरु पानी घट्दै जान्छ आउने वर्षहरूमा, पानी कहीँबाट पनि थपिँदैन। भनेको मतलब सोर्स छैन, उत्पादन बढ्ने कुनै सम्भावना छैन। पिपिए निर्माण अवधि अगाडि नै विद्युत प्राधिकरणसँग पिपिए गरिसकिएको हुन्छ हैन। त्यसपछि पिपिएका दरहरू कति वर्षपछि कति बढाउने भनेर पूर्वनिर्धारित हुन्छन्। यो कारणले गर्दाखेरि मतलब ग्रोथ पनि नभएको र प्रतिफल पनि नदिने र नाफा पनि देखाउन नसक्ने क्षेत्रमा जसको आँखै पुगेको थिएन हैन, त्यस्तामा एकपटक त सबै लगानीकर्ताहरू छिरे। त्यसपछि चाहिँ ठुलो पैसा भएका लगानीकर्ताहरूको समूहले पटक पटक गरेर तिनी समूहका तिनी कम्पनीहरूलाई चाहिँ बारम्बार खेलाउँदै आफ्नो पैसा लगाउँदै 10, 20, 30% माथिसम्म पुर्याउने। अनि त्यसपछि नयाँ लगानीकर्ता र आम लगानीकर्ताको मनमा के जान्छ भने ए यो त राम्रो कम्पनी रहेछ, यो राम्रो समूह रहेछ, बिस्तारै बढेको बढै जान्छ, हामी पनि किन नपस्ने यसैमा पैसा हामी किन नकमाउने भनेर उनीहरूले पनि राम्रा कम्पनी बेच्दै त्यस्तै कम्पनीहरूमा उनीहरू पस्दै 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 अब बजार एक किसिम अहिले 2500देखि लिएर 3100को पिरियडमा आउँदा 1100बाट 2500 जाँदा सबै लगानीकर्ताले कमाए, 1100मा, 1200मा, 1300मा, 1500मा पसेका लगानीकर्ताहरूले सबैले कमाएका छन् 2500सम्म बजार जाँदा। किन भन्दाखेरि सबै समूहहरू एक किसिम समानुपातिक रूपले नै अगाडि बढिरहेका थिए। जब बजार 2500 पुग्यो, अब 2500 पुगेपछि जे जस्ता कम्पनीहरू बढ्नै नहुने ती बढेका बढै छन् 2 गुणा 3 गुणासम्म। जुन कम्पनीहरू चाहिँ बढ्नुपर्ने हो, जसले प्रतिफल दिन्छन्, जुन चाहिँ आम लगानीकर्ताले किनेर राख्नुपर्ने हो, ती कम्पनीहरूको अहिले तपाईँको मूल्य वृद्धि एकदमै सुस्त छ अथवा छँदै छैन भन्दाखेरि पनि हुन्छ। बजारमा चाहिँ यो तरिकाले बजार बढिरहेको छ। अब तपाईँले उदाहरण भन्नुभयो नेसनल पावरको, निर्मल सर त हामीभन्दा धेरै पुरानो हुनुहुन्छ, उहाँहरूले देख्नु भएको छ। अब म त्यति उहाँ जति पुरानो लगानीकर्ता होइन, तर पनि मैले पनि देखेको, सरले नै भने जस्तो नेसनल हाइड्रो पावरमा सरले भनेकै अवधिमा लगभग हुनुपर्छ, त्यही राइट सेयरकै सेरोफेरोमा मेरो एकजना दाजुले, मैले एकपटक यो अगाडि पनि मैले कुरा गरेको छु तपाईँसँग सुरजजी, मैले एकपटक यो उदाहरण मैले दिएको छु। नेसनल हाइड्रो पावरकै सेयर सरले 400मा भन्नुभयो, 600को हाराहारीमा 600भन्दा माथि पुगेपछि उहाँको मेरो अहिले घर भएकै ठाउँमा उहाँको पनि घर थियो, एक तला राम्रो घर थियो, त्यो घर बिक्री गर्नुभएको थियो उहाँले 50 लाखको हाराहारीमा। लगभग त्यो सबै पैसा त्यही नेसनल हाइड्रो पावरमा त्यही रेटमा 400मा चाहिँ होइन 600को आसपासमा हालेर धेरै कमाउनुको लागि। अब उहाँले हालेपछि पनि केही समय नेसनल हाइड्रो पावरको मूल्य बढ्यो, तर पछि कुरो त त्यही हो, त्यही 3600 रुपियाँमा आएको हो होइन। त्यो 36 रुपियाँमा आएपछि के भयो होला तपाईँ अनुमान पनि गर्न सक्नुहुन्न होइन। 650मा किनेको सेयर 36 रुपियाँमा आइपुग्दाखेरि एउटा लगानीकर्तामा कस्तो वज्रपात हुन्छ तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। तर त्यो अघिल्लो बुलको कुरा थियो, त्यसपछि फेरि 72 सालमा अर्को बुल आयो। यसमा निर्मल सरले अलिकति छुटाउनु भयो। 72 सालको बुलमा एनएचपिसी बढेर फेरि 230 या 35सम्म चाहिँ एकपटक फेरि पुगेको हो नेसनल हाइड्रो पावर। तर मैले कहिले पनि त्यो नेसनल हाइड्रो पावर मैले किनिनँ। पछि घट्दै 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 गयो, यो पटक सायद 48 रुपियाँ पुगेको हुनुपर्छ, 48 रुपियाँमा झरेको थियो। अब अहिले अस्ति भर्खरै 500 रुपियाँ फेरि नआएको छ होइन। अब अहिलेको नयाँ पसेका लगानीकर्ताहरूलाई चाहिँ अब यो 500 हो, अब यो नाफा कमाउने कम्पनी हो, राइट आउँछ, अब के बोनसै बाँड्न आँटेको छ भनेर यो बोनस अगाडिपट्टिको अघिल्लो पटक 230-40 पुग्दा पनि बोनस बाँड्न लागेको थियो कम्पनीले, तर बाँडेको चाहिँ आजसम्म छैन होइन। अघिल्लो पल्टको 72को बुलमा पनि 72 सालको साउनपछि असार मसान्तपछि 73 साल 73को असार मसान्तपछि यसको मूल्य 240को हाराहारीमा पुगेको थियो र त्यति बेला पनि 10% बोनस दिँदैछ अरे भनेर पुगेको थियो। त्यो बोनस चाहिँ आजसम्म पनि दिएको छैन। अहिले दिने यसको बोनस पनि त्यस्तै होला, हुनसक्छ राइटको घोषणासम्म होला, तर राइट आउने सम्भावना म कतै पनि देख्दिनँ। अहिले त यो त के छ भने तपाईँको मैमत्ता हात्ती भन्छन् अथवा हाम्रोतिर साँडे गोरु भन्छन्। अब अहिलेका तपाईँ लघुवित्त के अरे सरी हाइड्रो पावर कम्पनीहरूको म्यानेजमेन्ट, हाइड्रो पावर कम्पनीका मालिकहरू भनेको उन्मत्त साँडेहरू हुन्। उनीहरूलाई नियन्त्रण गर्ने उ गर्ने कोही छैन होइन। उनीहरूले जे भने पनि हुन्छ। इभन खेर गएको बिजुलीको नाफा देखाउने हाम्रो अहिले बजार सिस्टम छ। खेर गएको बिजुलीको नाफा हुन्छ निर्मल सर? कहीँ खेर गयो त गयो, कसरी नाफा हुन्छ? खेर गएको बिजुलीको अब एक किसिम भनौँ न, अब मेरो अब अन्यथा नलागोस् होइन, अब कुनै कुनै बाबुले अब मेरो मृत्यु भइसकेको छोराकोले कमाएर यति दिन्थ्यो, अरब कमाउँथ्यो, अहिले म अरबपतिको बाबु भन्न मिल्छ निर्मल सर? खेर त गइसक्यो छोरो, अब त्यसले कमाएको अरब रुपियाँ चाहिँ मेरो नाफा हुन्थ्यो भनेर अहिले मैले देखाउन मिल्छ?
यही कुरामा निर्मल सरको अनुभव पनि मैले जोड्न चाहेँ। त्यस्तो त्यो 600को सेयर तपाईँले त्यो बेला बेच्न भ्याउनु भएन, सक्नु भएन, जसका कारणले तपाईँले ठुलो लस बेहोर्नु पर्यो। अहिलेका नयाँ लगानीकर्ताहरू त यही 500मा उहाँले भने जस्तो यही एनएचपिसी चाहिँ माथि जान्छ भनेर किनिरहनु भएको छ। अब धेरैजना फसिसक्नु पनि भएको छ, धेरैजना फस्दै हुनुहुन्छ। अब यो बुल बजारमा काकाले जति भने पनि, हामीले जति बुझाउन खोजे पनि मान्छेहरूले मानिरहेका छैनन्। तपाईँको अनुभवले चाहिँ अब यो बेला नराम्रा कम्पनी वा कमजोर कम्पनीबाट सर्लक्क निस्किने बेला हो वा चाहिँ अझै बेला भएको छैन भन्ने हो वा के हो?
डेफिनेटली मैले अघि यही कुरो निवेदन गर्न खोजेको थिएँ। अब लगानीकर्ताहरूले अब के बुझ्नु पर्यो भने मैले गत सालमा तपाईँकै इन्टरभ्यू दिँदाखेरि त्यो बेलामा 1200-1300 छँदाखेरि यो बुलमा न्यूनतम पनि 3600 पुग्छ, इन्डेक्स 3600 पुग्छ भनेको थिएँ है। अब हाराहारीमा अहिले एकचोटि 3200 त पुगिसक्यो। अहिलेको परिस्थितिलाई मध्यनजर गर्दाखेरि र अहिले दैनिक 18-20 करोड, 21 करोड, 22 करोड रुपियाँ कारोबार भएको दृष्टिकोणले नेप्से चाहिँ 3600लाई पनि क्रस गर्ने सम्भावना देखिसकियो। अहिलेको परिस्थिति र यो कोभिडको कारणले जो सेयर बजार अझ बुलिस ट्रेन्डमा जान्छ त्यो स्वाभाविकै हो। तर अहिले हामीले मेन सोच्नुपर्ने कुरा के हो भने यो 1198 छँदाको इन्डेक्स र अहिले 3200 पुग्दाको इन्डेक्समा कमसेकम ब्याङ्किङ इन्डेक्समा जस्ट डबल भएको छ। मैले जसरी यहाँहरूलाई भन्नु पर्यो भने ब्याङ्किङ इन्डेक्स 1019बाट अहिले 2081 पुगेको छ, जबकि हाइड्रो पावर 908को इन्डेक्समा अहिले 3751 पुगेको छ। 9 चौको 36, 4 दोब्बर। त्यस कारण अनि त्यस्तै त्यस्तै अरू सेक्टरमा पनि, not only hydro, जस्तो फाइनेन्समा पनि 553को फाइनेन्स अहिले 3125 पुगिसक्यो हिजोको इन्डेक्स। त्यस्तै माइक्रो फाइनेन्सहरू पनि 1471को मिनिमम माइक्रो फाइनेन्स इन्डेक्स अहिले 5991 पुगिसक्यो। त्यस्तै लाइफ इन्सुरेन्सको 4800को अहिले 18,000 पुगिसक्यो, भनेको 5 टाइम्स गइसक्यो। अब यो ब्याङ्किङ इन्डेक्सभन्दा बाहेक अरू सम्पूर्ण इन्डेक्सहरू चौबर, पचबर, छबर भइसक्यो। अब यो बेलामा लगानीकर्ताले गर्ने के हो भने अब सेयर बजार अझ बुलिस छ, चाहे हाइड्रो स्याचुरेटमा पुग्या भए अथवा लाइफ इन्सुरेन्सका स्याचुरेटमा पुग्या भए, नन लाइफ स्याचुरेटमा पुग्या भए अथवा अरू सेक्टर अथवा फाइनेन्स कम्पनी पनि किन नहोस् अथवा डेभलपमेन्ट पनि किन नहोस्, अब राइट सेयर दिन्छ भन्ने नाताले राइट सेयर त नेसनल हाइड्रोले पनि दिएको थियो। राइट सेयर दिने भनेको हामीसँग पैसा माग्ने हो, राइट सेयर दिएर त्यो कम्पनीको ग्रोथ बढ्ने होइन। भर्खर काकाले भन्नुभयो कि हाइड्रो सेक्टरमा जब उसले प्रडक्सन गरिसकेपछि त्योभन्दा ग्रोथ त जिन्दगीमा हाइड्रोमा हुँदै हुँदैन, बरु त्यसको डिप्रेसिएसन कट्छ, भोलि त्यसले ब्याज तिर्नुपर्छ, उस्तै परेर चाहिँ पानी सानी पर्नलाई कम भयो भने उसको प्रडक्सन क्यापेसिटी घटेर जान्छ। त्यसकारण म लगानीकर्ता साथीहरूलाई के भन्छु भने तपाईँले मनकै कमाइसक्नुभयो, तपाईँले कमाइ गरेको पैसालाई अब सुरक्षित अवतरण गराउने र सुरक्षित अवतरण गराउने भन्दाखेरि अहिलेको अवस्थामा ब्याङ्किङ इन्डेक्स मैले अघि पनि निवेदन गरेँ 1000बाट जम्मा 2000 पुगेको छ, त्यसको डबल भएको छ। भन्नुको मतलब 200 रुपियाँको सेयर अहिले 400 मात्रै पुगेको छ, 150को सेयर अहिले 300 मात्रै पुगेको छ। त्यसकारण ब्याङ्किङ क्षेत्रको सेयरमा तपाईँहरू टर्नअप गर्नुभयो भने यो बुलिस बजारले तपाईँले अझ बुलिस ट्रेन्डमा तपाईँले कमाउने मौका या तपाईँले गुमाउनेको सट्टा कमाउने मौका, तपाईँले त्यो क्षेत्रको बेचेर पैसा खल्तीमा राख्ने चाहिँ होइन, त्यो क्षेत्रको पैसा बेचेर या त्यहाँबाट उम्किएर ब्याङ्किङ क्षेत्रमा अब टर्नअप गर्ने, अबको बुलिस ट्रेन्ड उकालो लाग्ने भनेको ब्याङ्किङ सेक्टर नै हो। त्यसकारण तपाईँहरूको कमाएको पैसाले ब्याङ्किङ क्षेत्रमा तपाईँले लगानी गरेर तपाईँले मनग्गै प्रतिफल यो सालमा, अब आउने सालमा चाहिँ बुलिस ट्रेन्डले चाहिँ ब्याङ्किङ क्षेत्रको सेयरले बुलिस ट्रेन्ड चाहिँ पक्र्ने निसन्देह मलाई चाहिँ त्यो आत्मविश्वास छ।
भनेको अहिले ठ्याक्कै भन्दाखेरि चाहिँ हाइड्रो लगायतका कमजोर कम्पनीमा जति बढेको छ त्यसलाई प्रफिट बुक गरेर त्यो पैसा चाहिँ ब्याङ्किङ सेक्टरमा लग्यो भने चाहिँ त्यो चाहिँ सबैभन्दा रेसनल डिसिजन हुन्छ।
अहिले किनभने यो ब्याङ्किङ सेक्टरभन्दा बाहेक अरू जति पनि हामी कहाँ लिस्टेड सेक्टर छ नि, जस्तो ट्रेनिङ छ, होटल छ, डेभलपमेन्ट छ, हाइड्रो पावर छ, फाइनेन्स छ, नन लाइफ छ, म्यानुफ्याक्चर छ, अदर्स छ, माइक्रो छ, लाइफ छ, म्युचुअल फन्ड छ, यो सेक्टरमा सबै तेह्रबर चौबर भइसक्यो। अब जुन बेलामा पब्लिक सेन्टिमेन्टलमा अब बुलिस ट्रेन्ड सकियो, अब बुलिस ट्रेन्डबाट अब बियरिस ट्रेन्ड सुरु भयो भन्ने जब जुन मानसिकतामा त्यो लाखौँ लाख सेयर धनीको मनमा त्यो विचलन आउँछ नि, त्यो बेलामा कसैले पनि चाहेर पनि तपाईँको भाउमा बेच्न सक्ने अवस्था हुँदैन। बियरिस ट्रेन्डमा 1000 किता बेच्नलाई पनि बहुत धामाधामा हुन्छ। यो परिस्थितिमा ब्याङ्किङ क्षेत्रको अब सेयर भनेको चाहिँ भोलि तपाईँले क्र्यासै भए पनि के, यो मार्केट क्र्यासै भए पनि यहाँ जे पनि हुनसक्छ। मैले पहिला पनि यहाँलाई भनेको थिएँ, यहाँ यो देशमा जे पनि हुनसक्छ भनेको थिएँ नि। अनि तपाईँले जे पनि हुनसक्छ भनेको के हो भन्दाखेरि प्राकृतिक प्रकोप हुनसक्छ अथवा यो हाम्रो भाइरसको थर्ड वेभ आउन सक्छ भनेको थिएँ। अहिले जे पनि भएन। राष्ट्र ब्याङ्कको मौद्रिक नीतिले अहिले त मार्केटलाई क्र्यास बनाउनेतिर त लग्यो नि। त्यसकारण अहिले त्यो परिस्थितिमा लगानीकर्तालाई म के निवेदन गर्छु भने तपाईँले लगानी गर्नुहोस्, तपाईँले मनज्ञ कमाउनु भएको छ, अब त्यो कमाइलाई ब्याङ्किङ सेक्टरतिर तपाईँले डाइभर्ट गर्नुभयो भने अझ तपाईँले कमाउने, तपाईँले गुमाउने भन्दा कमाउने वातावरण सिर्जना हुन्छ जस्तो लाग्छ।
जस्तो धेरैजना दर्शकले काका र निर्मल सरबाट एउटा बहसको अपेक्षा के पनि गर्नुभएको थियो भने पछिल्लो समय भनौँ न नियामक निकायका जिम्मेवार व्यक्तिहरू नै एकदमै विवादमा परिरहनु भएको छ होइन। तपाईँले त लामो समयदेखि धेरैजना सेवनका अध्यक्ष पनि देखिसक्नुभयो, नेप्सेका जीएम पनि देखिसक्नुभयो। काकाले अघिल्लो पटक हाम्रो कार्यक्रममा नै यो उनीहरूले राजीनामा दिनुपर्ने हुन्थ्यो, दिएनन् भनेर पनि कुरा उठाइसक्नु भएको छ होइन। तपाईँले अझ बढी यो नेप्सेका विभिन्न हाकिमहरू वा भनौँ न सेवनका विभिन्न हाकिमहरू देख्नुभएको हुनाले यो कतै न कतै लगानीकर्ताहरूलाई गलत बाटोमा लाग्न चाहिँ हाम्रा नियामक निकायहरू कमजोर भएर पनि हो कि भनेर दुवैजनालाई सोधिदिनु है भनेर धेरैजना लगानीकर्ताले सोध्नु भएको छ। म काकाबाट सुरु गरेँ।
अब हेर्नु तपाईँको अब हाम्रो उखान नै के छ भने तपाईँको मह काट्नेले हात चाट्छ भन्ने हाम्रो उखान छ। अब त्यो ठ्याक्कै हाम्रो हरेक सरकारी कार्यालयमा भनौँ, हाम्रा मन्त्रालयमा भएका मन्त्रीदेखि लिएर तपाईँको सार्वजनिक संस्थानका हाकिम साहबहरूदेखि लिएर निजामती कार्यालयका कर्मचारी हाकिम साहबहरू जहाँ उहाँहरू जहाँ मह काट्ने ठाउँमा हुनुहुन्छ हात उहाँहरूले चाट्नुहुन्छ होइन। अब हाम्रो नेप्से र धितोपत्र बोर्ड पनि तपाईँको मह काट्ने ठाउँ हो होइन। अब मह काट्ने ठाउँ भएपछि उहाँहरूले हात चाट्ने सायद मलाई लाग्छ पुरानो यो परम्परै होला, यसपल्ट पर्दाफास भयो। अब मैले अघिल्लो एपिसोडमा पनि भनेको थिएँ, अब नगदमा डिल भएको भएदेखि यो गुपचुप हुन्थ्यो, कसैले थाहा पाउँदैन थियो। अब यो चाहिँ जिन्सीमा डिल भएको कारणले, प्रमाण रहने जिन्सीमा डिल भएको कारणले यो विवादमा आएको मात्रै हो। मलाई चाहिँ यो नौलो घटना हो जस्तो लाग्दैन।
निर्मल सर के भन्नुहुन्छ यो कुरामा? तपाईँ त धेरै अगाडिदेखि सेवनका हाकिमहरू पनि देख्नुभयो।
होइन, अब होइन अब म यो मानेमा म के निवेदन गर्न चाहन्छु भने म जबदेखि म 56-57 सालदेखि यो क्षेत्रमा पसेँ, त्यो बेलादेखि म अनवरत रूपमा यो क्षेत्रको विकास हुनुपर्छ भनेर म एकदम लडेको मान्छे। सबै निकायमा गएर हाम्रो एसोसिएसन मार्फत पनि अब यसलाई अलिकति इन्टरनेसनलाइज गर्नुपऱ्यो, अटोमेसन गर्नुपऱ्यो, यसको अलिकति दायरा बढाउनु पऱ्यो भनेर लडेको मान्छे। र यस्तै एउटा क्रममा हाम्रो धितोपत्र बोर्डको निरज सर हुनुहुन्छ, उहाँ र म एकचोटि एउटा फोरममा, त्यो फोरममा मलाई पनि बोलाइएको थियो एउटा वक्ताको रूपमा, निरज सरलाई पनि बोलाउनु भएको थियो र देव गुरुङ अहिले माओवादीको सचेतक उहाँ पनि हुनुहुन्थ्यो र दुईजना अर्को विशेषज्ञहरू पनि हुनुहुन्थ्यो, त्यो प्लानिङ कमिसनका मेम्बरहरू पनि हुनुहुन्थ्यो। अनि त्यो बेलामा निरज सरले मलाई इङ्गित गरेर के भन्नुभयो भने यो धितोपत्र बोर्ड जुन बेलामा निर्मलजी अमेरिकामा जानुभयो, मेरो ठुलो छोराको ग्रेजुएसनमा अमेरिकामा जाँदाखेरि यो सेयर बजार हरर घटेर तल सर्किट लागेको पनि हामीले अनुभव गऱ्यौँ। अनि निर्मलजी अब काठमाडौँ फर्किनु भयो र प्लेन चढ्नुभयो भन्ने खबर सुन्दा साथ यो बजारमा सर्किट लाग्यो। त्यसरी गुज्रेको बजारमा आज हामी यो परिस्थितिमा आएका छौँ भनेर उहाँ आफैले भन्नुभएको। अनि त्यो अवस्थामा गुज्रेको सेयर बजार आज करोडौँ मान्छेहरू यसमा सम्मिलित हुन पुगेको छ र धितोपत्र बोर्डले यो बजारलाई यहाँसम्म ल्याइ पुर्याएको छ। त्यो मानेमा बोर्ड चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र बोर्डले नगरेको भन्न मिल्दैन। यदि बोर्डले त्यो प्रविधिलाई रूपान्तरण गरेर अथवा नेप्सेले यो प्रविधिलाई अङ्गीकार गरेर यो स्थितिसम्म नल्याएको भए सायद हामी आज 20 अर्ब 21 अर्बको कारोबार हेर्ने पाउने परिस्थितिमा हुँदैन थियो होला। त्यो मानेमा बोर्डलाई हामीले त्यसरी चाहिँ लान्छना लाउन हुँदैन जस्तो लाग्छ मलाई। तर अब यो देशै अब नीतिगत भ्रष्टाचार गर्ने यो देशको नीति नै छ। मैले त्यो बेलामा पनि आजभन्दा 12 वर्ष अगाडि पनि नेपालमा अर्को एउटा स्टक एक्सचेन्ज आवश्यकता छ र स्टक एक्सचेन्ज खोल्नु पर्यो भनेर म लगायत 8वटा ब्याङ्कहरू NMB bank, Nabil bank, United Finance, Union Finance, Everest bank, नेपालका टप 10वटा ब्याङ्कलाई सम्मिलित गराएर त्यसमा मेरो पनि राजधानी इन्भेस्टमेन्ट फन्ड समेत बसेर एभरेस्ट स्टक एक्सचेन्ज खोल्न पाऊँ भनेर निवेदन दिएर दर्ता पनि गरेको। तर त्यो उही हो, नीतिगत भ्रष्टाचार भने जस्तै त्यो बेलामा त हामीले दिएन। त अहिले पनि त एउटा स्टक एक्सचेन्जले धान्न सक्ने अवस्था छ छैन। 50जना ब्रोकरले यो सेयर लगानी गर्नलाई 50जना ब्रोकरले पुग्ने अवस्था छ, किन कम्पिटिसन हुन सक्दैन? एउटा नीति बनाइदिएर 10वटा स्टक एक्सचेन्ज खोलोस् न। यो नीतिगत भ्रष्टाचार गर्ने नीति जबसम्म अवलम्बन हुन्छ तबसम्म हामीले यो नेप्सेको जीएम साहेब अथवा धितोपत्र बोर्डको अध्यक्षज्यू अथवा अरू निकायहरूलाई जति गुहारे पनि अब नीतिगत भ्रष्टाचार नगर्ने, यो देशलाई अथवा स्टक एक्सचेन्जलाई अथवा धितोपत्र बजारलाई सुमधुर पुर्याउने, जतिवटा स्टक एक्सचेन्ज खोल्न मन लाग्छ खोल, एउटा स्टक एक्सचेन्ज खोल्नलाई यति अरबको लगानी गर्नुपर्छ भनिदियोस् न। एउटा ब्रोकर कम्पनीलाई 25-25 करोडको लगानी गरेर इन्टरनेसनल स्ट्यान्डर्डको तिमी प्रविधि जोडाएर तिमी ब्रोकर कम्पनी खोल भनिदियोस् न। म एउटा सानो उपमा गरौँ।
प्लिज।
नेपाल स्टक एक्सचेन्जमा यसलाई अलिकति अटोमेसन गर्नलाई, अनलाइनलाई अटोमेसन गर्नलाई म आफैले भनेको ल कति करोड रुपियाँ खर्च लाग्छ भन्दाखेरि 4 करोड रुपियाँ भयो भने नेपाल स्टक एक्सचेन्जमा अहिले भएको प्रविधिलाई अलिकति भए पनि हामी अनलाइनमा जान सक्छौँ, टेक्निकलमा जान सक्छौँ भनेर त्यो बेलामा अर्थमन्त्री राप्रपाका प्रकाश चन्द्र लोनी अर्थमन्त्री हुनुहुन्थ्यो। हामी त्यो बेलामा चाहिँ सेयर बजारका जल्दा बल्दा इन्भेस्टर हामीलाई पनि आह्वान गर्यो, ल अर्थमन्त्रीज्यू आउँदै हुनुहुन्छ सेयर बजारको यो विकासको लागि यसमा चाहिँ के गर्न सकिन्छ, तपाईँहरू पनि आउनु पर्यो भनेपछि अनि मैले त्यहाँ सोधेँ, यो अब यो प्रविधि ल्याउनलाई कति करोड खर्च लाग्छ भन्दाखेरि 7.5 करोड खर्च लाग्छ भन्यो। त्यसो ठिक छ, तपाईँ त्यो बेला जम्मा 23जना ब्रोकर थियो, यो 23जना ब्रोकरलाई 30जना बनाइदिउँ, एउटा ब्रोकरको चाहिँ 50 लाख रुपियाँ मूल्य तोकिदिउँ, 7जनाले लिन्छ, मै दुई चारवटा मै लिइदिन्छु भनेपछि त्यो कुरालाई सबैले सहमति जनाए। त्यसपछि मन्त्रीज्यूमा धाउँछु, होइन अब हाम्रो पार्टीको चुनाव आउन लागेको छ, यो छ त्यो छ, त्यो त्यहाँ राख्ने होइन यतातिर राख्यो भने दिन्छु नत्र दिन्न भनिदियो, अनि विकास हुन्छ। यो साँचो कुरा हो, मैले भोगेको कुरा हो।
भनेको
किनभने आज म सेयर बजारमा जेसुकै भए पनि म सेयर बजारमा एउटा ठुलो लगानीकर्ताको रूपमा म परिचित छु भने मेरो पनि त अरू व्यवसाय पनि छ। यो नीतिगत भ्रष्टाचार कहाँ कहाँ हुन्छ, कसरी कसरी हुन्छ भन्दाखेरि म पनि मेरो कपाल पनि त्यसै फुल्या त छैन नि। त्यो भ्रष्टाचार हुने ठाउँमा मेरो पनि त्यहाँ केही योगदान हुनसक्छ है। त्यसकारण गभर्मेन्टले अथवा सम्बन्धित निकायले यो नीतिगत यो निर्णय गराएर अनि पैसा असुल्ने काम चाहिँ गर्छ है भनेर चाहिँ मलाई त्यो अनुभूति चाहिँ छ। मैले मुखले फ्याट्टै यहाँ गरेँ यहाँ गरेँ भन्न त भएन। त्यसकारण म यो अब धितोपत्र बोर्डको अध्यक्षज्यू होस् अथवा इष्टसिंह जीएम साहब होस् अथवा राष्ट्र ब्याङ्कको गभर्नर साहब हो, उहाँहरूलाई त म दोष दिन्न। मलाई त कता कता यो आर्थिक तालिबान हुन्छ कि जस्तो लाग्ने के। अफगानिस्तान छ नि अहिले राजनीतिक रूपमा, अब अफगानिस्तानका हिजोको राष्ट्रपति त अहिले भागेर बसेको छ। कता कता यो हाम्रो देश पनि आर्थिक तालिबानी जस्तो होला कि भन्ने एउटा डर के डर, किनभने यहाँ त जे पनि हुन सक्ने रहेछ नि। आफ्नो श्री सम्पत्ति भएको धितोमा राखेर लोन लिँदाखेरि पनि तैँले लोन लिन पाउँदैन भन्दाखेरि हामी जस्तो ठुला लगानीकर्तालाई हातखुट्टा बाँडेर त्यो सेयर रुपिस महासागरमा फालिदिएर ल तँ तैरी त भने जस्तो भएन त। ल भग्यो भएन भन्नुहोस् न। मैले पहिला पनि भन्ने गरे हो, म त लोन लिएर रिस्क लिएर काम गर्ने मान्छे हो भनेर मैले धेरै टेलिभिजनमा मैले आफ्नो अभिव्यक्ति दिएको छु। अहिले पनि मैले लोन लिएर नै काम गर्ने हो। तर मलाई यो मानेमा म राष्ट्र ब्याङ्कलाई चाहिँ के धन्यवाद दिन चाहन्छु अहिलेको गभर्नरज्यूलाई भने नि, मैले 67 वर्ष पुगिसकेँ होइन, 57 सालदेखि मैले सेयर लोन लिएर आजसम्म म काम गरेको मान्छे। कमसेकम गभर्नरजीको यो नयाँ नीतिले म लोन मुक्त चाहिँ हुने भएँ के। म लोन मुक्त त हुन्छु नि, म सेयर त मेरो मुक्त हुँदैन नि, सेयर त मसँग हुन्छ नि होइन। हिजोसम्म चाहिँ ए लोनले 7%मा ब्याजमा लोन दिएछ, जति सेयर किने पनि हुन्छ भनेर चाहिँ सकुन्जेल लोन ल्याएको छु, बेचेको छु, लोन ल्याएको छु, किनेको छु। अब त लोन लिन पाइएन। अनि हामी जस्तो लगानीकर्ताले लोन लिन नपाउँदाखेरि यो सानो सानो लगानीकर्ताहरूले अहिले यो दिनको 10-15 अर्ब रुपियाँ 20 अर्ब कारोबार भयो भन्दैमा उहाँहरू स्थायित्व रूपमा यो बजारमा रहन सक्दैन। हामीहरू जस्तो लगानीकर्ता भनेको स्थायी लगानीकर्ता हौँ हामीहरू। सेयर बजार बुलिस भए पनि हाम्रो सेयर बेचेर सकिँदैन, सेयर बजार बेरिस भए पनि हाम्रो सेयर किनेर सक्दैन। त्यस कारणले गर्दा यसले सानो लगानीकर्ता चाहिँ 100% सानो लगानीकर्तालाई चाहिँ मर्का पर्ला जस्तो लाग्छ है मलाई। किन बजारमा पुल डिमान्डलाई सप्लाईलाई डिमान्डले क्याचअप गर्न नै भने त आउने भयो नि सप्लाई। अनि सप्लाई आउने बित्तिकै त सानो लगानीकर्ताले कति किनेर सक्छ, ठुलो लगानीकर्ताले किन्नै पाउँदैन। लोन लिन नपाएपछि आफ्नो खल्तीले त कसले काम गर्छ, कसले पनि गर्न सक्दैन। त्यो उहाँहरूलाई धन्यवादै दिनुपर्छ, धितोपत्र बोर्डको अध्यक्षज्यूलाई, नेप्सेको जीएम साहबलाई, अर्थमन्त्रीज्यूलाई अथवा राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई।
एउटा प्रसङ्ग मैले निकालेँ, काकालाई सोध्छु म, जस्तो हिजोका कुनै दिनमा काका र हामी बहस गर्दै गर्दा वा निर्मल सरसँग मैले कुनै प्रश्न उत्तर गर्दै गर्दाखेरि त्यही धितोपत्र बोर्डका तिनै अध्यक्ष हुन् जसले चाहिँ काका लक्षित वा निर्मल सर लक्षित वा हाम्रो कार्यक्रम लक्षित विज्ञप्ति नै निकाल्नु भएको थियो। आज उहाँ नै चाहिँ कुन हदसम्मको भ्रष्टाचारमा लिप्त हुनुहुन्छ भन्ने कुरा पनि देखियो होइन। यो चिजलाई चाहिँ कसरी हेर्नु भएको छ काकाले?
अब यस्तो तपाईँको अर्ती उपदेश र नियम कानुनमा बाँध्ने भनेको अरूको लागि हो, अर्ती उपदेश भन्ने अरूलाई दिने हो होइन। अब उहाँले नीति नियममा पालना गरेर बस्नुपर्छ भन्ने पनि उहाँले हामीलाई सिकाएको हो। अब नियामक निकायले त आफूले पालना गर्ने होइन नि त, हाम्रोमा कानुन देखाउने भनेको त अरूलाई हो नि त, आफूले त बस्नु पर्दैन। उहाँहरूले त्यही गर्न खोज्नुभएको हो। उहाँहरूले हामीलाई कानुन पालना गर भनाइको मतलब म चाहिँ गर्छु भन्न खोज्नु भएको त थिएन नि त, यसरी बुझ्नुपर्छ।
जस्तो निर्मल सरतर्फै फर्के म, सेयर बजार बारे जान्न खोज्ने धेरैजनाले चाहिँ निर्मल सरलाई पछ्याउनु पनि हुन्छ होइन। पछिल्लो समय काकाका धेरै कुराहरू पनि सुन्नु भएको छ। एउटा वर्ग यस्तो पनि भेट्यौँ हामीले अर्थ सरोकारमा कार्यक्रम गर्दै गर्दाखेरि जो चाहिँ सेयर बजारमा चाहिँ लागेको छैन, तर सबैतिर यो पैसै पैसा कमाइन्छ भन्ने सुनेर सेयर बजारमा लाग्न चाहिँ चाहेको छ। त्यस्ता मान्छेहरूलाई तपाईँ अनुभवी लगानीकर्ता भएको नाताले चाहिँ यो बजार कस्तो बजार हो, के के गर्दा फाइदा हुन्छ, के के गर्दा घाटा हुन्छ, सरले बताइदिनु पर्यो।
मेरो अनुभवमा है, हिजोसम्म मैले के भनेको थिएँ भने अब यो घर बेचेर सेयर किन्ने बेला भनेको थिएँ। अब म यो नवागन्तुक भन्छ नि, अहिले नयाँ नयाँ लगानीकर्ताहरू छन् जसले कमाइसक्नु भएको छ नि, यदि कमाइसकेको मान्छेलाई त्यो सेक्टरबाट अर्को सेक्टरमा डाइभर्ट गर्ने इच्छा छैन भने है, कमाइसकेको मान्छेले अब तपाईँले सेयर बेचेर घर किन्ने बेला हो अहिले। हेर्नुहोस्, त्यो कमाइसकेको मान्छेले चाहिँ जस्तो पोहोर मैले भनेर घर बेचेर तपाईँ सेयर किन्नुहोस् भनेको थिएँ, अब सेयर बेचेर घर किन्नुहोस्। होइन, तपाईँसँग घर मनग्गै छ भने सेयर बेचेर अरू सेक्टरको सेयर बेचेर ब्याङ्किङ सेक्टरमा तपाईँ लाग्नुहोस्। अबको यो साल भनेको ब्याङ्किङ क्षेत्रको चाहिँ त्यो फन्डामेन्टली त्यो बुल हुने सेक्टर हो क्या त्यो। त्यसकारण ब्याङ्किङ सेक्टरमा तपाईँले लगानी गर्नुभयो भने तपाईँको लगानी सुरक्षित हुन्छ। र ब्याङ्किङ सेक्टरमा पनि सेलेक्टेड ब्याङ्किङमा लगानी गर्नु पर्यो। सबै ब्याङ्किङ त्यति सेलेक्टेड छैन, पैसाको वाइजले, प्राइसको वाइजले, ब्याङ्किङको ग्रोथको वाइजले, ब्याङ्किङको कन्सिस्टेन्ट उसले दिन सक्ने बोनस सेट तथा डिभिडेन्डको वाइजले नव लगानीकर्ताहरूलाई पनि म के भन्छु भने ब्याङ्किङमा लगानी गर्नुहोस्। अनि ब्याङ्किङमा पनि मैले स्क्रिप्टै टोक्नु पऱ्यो भने मैले चाहिँ अहिले भएको 27वटा ब्याङ्कमध्ये सबभन्दा राम्रो ब्याङ्क अहिलेको यो फोर्थ क्वार्टरको रिपोर्टलाई मध्यनजर गर्दा सबभन्दा प्राइस वाइज र उसले डिभिडेन्ड वाइज या बोनस सेट दिने उसको प्रक्षेपण सबभन्दा बेस्ट ब्याङ्क भनेको अहिले प्राइम ब्याङ्क हो मेरो आफ्नो नजरमा है। त्यसको मतलब तपाईँहरूलाई प्राइम ब्याङ्क किन्नुहोस् म भन्दिनँ, मैले आँखा चिम्म गरेर प्राइम ब्याङ्कमा मैले लखौँ लाख किता मैले लगानी गरेको छु। यो कुरो अहिले भएको फोर्थ क्वार्टरको जस्टिफिकेसनले पनि प्राइम ब्याङ्क चाहिँ one of the top 5 ब्याङ्कमा अहिले सेकेन्ड बोनस चाहिँ दिन सक्ने ब्याङ्क हो। अहिले फर्स्ट नबिलले 30-32% दिन्छ र सेकेन्ड प्राइम ब्याङ्कले 18 देखि 20% बोनस चाहिँ दिने उसको क्यापेबिलिटी देखिएको छ। त्यो कारणले गर्दा नवलगन्तुक आगन्तुक सेयर धनीहरूलाई पनि ब्याङ्किङ क्षेत्रमा गर्नुहोस्। ब्याङ्किङ क्षेत्रमा मैले गर्ने भनेको मैले प्राइम ब्याङ्कमा मैले गरेको कारण र मैले गरेको अनुभव या मैले गरेको विश्लेषणको कारणले तपाईँहरूले प्राइम ब्याङ्कमा लगानी गर्नु भन्ने मेरो अभिप्राय मात्रै हो। बाँकी त तपाईँहरू आफ्नो विश्लेषण गरेर अरू ब्याङ्कमा गर्दा पनि हुन्छ, तर लङ टर्मको लागि चाहिँ तपाईँले प्राइम ब्याङ्कमा गर्नु पर्यो भने, किन प्राइम ब्याङ्कले चाहिँ के ग्यारेन्टी गरेको छ भने विदिन 3.5 वर्षको बिचमा, विदिन 3.5 इयर प्राइम ब्याङ्कमा अहिले तपाईँले 1000 किता लगानी गर्नुभयो भने 3.5 वर्षपछि त्यो 2000 किता बन्छ। तपाईँले 10,000 किता प्राइम ब्याङ्क लगानी गर्नु भने 3.5 वर्षपछि त्यसको 20,000 किता बन्छ। त 3.5 वर्षसम्म यो मार्केटले बुलिस ट्रेन्ड चढ्दै गयो भने तपाईँको लगानी त चौबर हुने भयो नि। मेरो चाहिँ उद्देश्य चाहिँ के हो भने मैले अहिले क्यालकुलेसन गर्दाखेरि अहिले मैले हुन्थ्यो लामो समय लाग्ला, अहिले चाहिँ यो 5वटा 6वटा ब्याङ्कको मैले यो फोर्थ क्वार्टरको मैले ट्याली गरेर राखेको थिएँ। ट्याली गर्दाखेरि अब यो प्राइम ब्याङ्क चाहिँ एउटा सबभन्दा थोरै खर्च भएको ब्याङ्क, अपरेटिङ एक्सपेन्स सबभन्दा थोरै छ प्राइम ब्याङ्कको, होइन? अनि कमाइ चाहिँ सेकेन्ड बोनस सेयर दिने, फर्स्टमा नबिल, सेकेन्डमा प्राइम ब्याङ्कले दिन्छ। त्योभन्दा अरू ब्याङ्कले त्यति धेरै बोनस सेयर दिन सक्दैन। हुन्छ, मान्छेले नेपाल ब्याङ्कको पनि बोनस सेयर दिन्छ भनेर भनिराखेको छ। अब नेपाल ब्याङ्क भनेको सरकारी ब्याङ्क है, सरकारी ब्याङ्कलाई, नेपाल ब्याङ्कलाई, कृषि विकास ब्याङ्कलाई र वाणिज्य ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कको कानुन लाग्दैन, मैले अनुभव गरेको कुरा होइन। नेपाल ब्याङ्कमा जब 38 करोड रुपियाँ चुक्ता पुँजी थियो त्यो बेलामा 62% पब्लिकको र 38% चाहिँ गभर्मेन्टको थियो। अब 62% पब्लिकलाई जति सेयर छ त्यो बजारबाट म एक्लैले उठाइदिन्छु भनेर अब नेपाल ब्याङ्कमा 2जना सरकारको मान्छे, 5जना हाम्रो मान्छे सञ्चालक समितिमा बनेर भनेर नेपाल ब्याङ्कको मैले 35-40 लाख किता सेयर उठाइदिएँ त्यो बेलामा। तर गभर्मेन्टले नेपाल ब्याङ्कसँग लिनुपर्ने कुनै करोड रुपियाँ त्यसलाई ब्याङ्कै क्यापिटलमा राखिदिएर अनि 62% गभर्मेन्टको 38% पब्लिकको गरिदियो। अहिले नेपाल ब्याङ्कले जति 4 अरब रुपियाँ कमाएको छ यो कोभिडको टाइममा गभर्मेन्टलाई इन्जेक्सन ल्याउनलाई पैसा छैन, होइन? अब पैसा छैन भने त आफ्नै ब्याङ्कबाट यति नगद डिभिडेन्ड they भन्यो भने अहिले 600मा किन्ने साथीहरू डुबेन। यहाँ जे पनि हुनसक्छ। भोलि नेपाल ब्याङ्कले 25% बोनस सेयर दिन्छ भन्ने ग्यारेन्टी छैन। अनि यस्तो देशमा हामीले अब कानुनले यो दिएको छ यो दिन्छ भनेर आश गर्नु हुँदैन, यहाँ जे पनि हुनसक्छ। त्यसकारण जे पनि भए पनि हामीलाई केही पनि नहोस् भन्ने दृष्टिकोणले लगानी गर्नु पर्यो। मेरो उद्देश्य चाहिँ त्यति नै हो, सेफेस्ट पोइन्टलाई गरेर लगानी गर्ने। जस्तो मैले लगानी गरेको छु, मैले करोडौँ रुपियाँ लोन ल्याए होला, राष्ट्र ब्याङ्कको नीतिले गर्दा मैले त खुसी खुसी भनेको थिएँ, धन्यवाद है हाम्रो गभर्नरज्यूलाई, कमसेकम मलाई लोन मुक्त हुने वातावरण त बनाइदिनु भयो।
अर्थ सरोकार सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद।